अब अहिले हामी नयाँ परिस्थितिमा आछौँ, नयाँ कुरा थपौँ भने थप्दै त जान सक्छौँ, तर हामी सबैलाई के थाहा छ भन्दाखेरि सरकारको क्षमता कति हो।
कमसेकम यो देशका विपन्नहरू राम्रो शिक्षा लिने ठाउँमा शिक्षा प्राप्त गरे भने।
सरकारले अल्मल्याएर झुल्याएको भन्दै क्रुद्ध बनेको नेपाल शिक्षक महासंघ आन्दोलनको तयारीमा जुटेको छ। भदौ 2 गते संसदीय समितिको बैठकमा शिक्षा मन्त्री रघुजी पन्तले कानुनमा नभएका कुरालाई नियमावलीमा व्यवस्थापन गरेर अगाडि बढ्न प्रस्ताव गरेपछि महासंघ सरकारसँग झस्किएको छ। अब आन्दोलनतिर धकेलिने स्थिति छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले मंगलबार दृश्य टिभीसँग भने, सरकारले सहमति गर्छ, कार्यान्वयन गर्दैन, सरकारमा इमान्दारी देखिएन। सरकारले शिक्षकहरूलाई अल्मल्याएर समय गुजार्दै संसदको चालु अधिवेशनबाट उम्किने नियत राखेको शिक्षकहरूको आशंका देखिन्छ। त्यस्तै मंगलबार र बुधबार आन्दोलनको तयारीबारे छलफल गर्न शिक्षक महासंघको बैठक बस्दैछ। 2 दिनको छलफलपछि आन्दोलनको प्रारूप तयार हुने अध्यक्ष सुवेदीको भनाइ छ। शिक्षा विधेयकमा रहेका केही बुँदाहरूमा असन्तुष्टि जनाउँदै आन्दोलनको तयारी गरिरहेको बैठक लैनचौर स्थित शान्ति विद्यागृह महाविमा बस्नेछ। बैठकमा आगामी दिनको कार्यक्रमबारे छलफल र निर्णय हुनेछ। यसअघि साउन 22 गते बसेको विस्तारित कार्य समितिको बैठकबाट भदौ दोस्रो हप्ताबाट आन्दोलन गर्ने निर्णय गरिएको थियो। यो बैठकले आन्दोलनको प्रकृति र कार्यतालिका निर्धारण गर्ने अध्यक्ष सुवेदीले बताए। विज्ञप्तिमा उल्लेख भएअनुसार महासंघले हाल संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा रहेको शिक्षा विधेयकमा शिक्षक, बालबालिका, विद्यार्थी, स्थायी प्रकृतिमा कार्यरत शिक्षाको स्थायित्व, संविधान प्रदत्त ट्रेड युनियन अधिकार र विद्यालय व्यवस्थापन सम्बन्धी विषयमा चित्त बुझाएको छैन। महासंघका अनुसार यी विषयमा शिक्षकका सङ्घ संस्थाहरूसँग सहमति अनुसारको प्रस्ताव नआएकोले विरोधमा उत्रिनु परेको हो। शिक्षक महासंघले यसअघि जारी रहेको आन्दोलनलाई स्थगन गरी शिक्षा ऐन जारी गर्नका लागि वातावरण बनाएको भए पनि सरकारले शिक्षकका माग सम्बोधन गर्नतर्फ ध्यान नदिएको बताउँदै आएको छ।
पूर्ण छात्रवृत्तिको आवासीय व्यवस्थाको बारेमा थियो। त्यो बारेमा चाहिँ मेरो अहिले पनि आग्रह के छ भन्दाखेरि त्यो विषयलाई कानुनमा राख्नुभन्दा त्यो विषयलाई नियमावलीमा व्यवस्थापन गर्दा हुन्छ, होइन? किन भन्दाखेरि यो परिस्थिति अनुसार हामीले चेन्ज गर्दै जानुपर्ने विषय हो यो। त्यसो हुँदाखेरि यसलाई कानुनमै राख्नुभन्दाखेरि यसलाई नियमावलीमा व्यवस्थित गरेर मान्यज्यूहरूको भावना अनुसार भोलि यसलाई नियमावलीमा व्यवस्थित गर्ने ढङ्गले छोडिदिँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। कानुनमै यो राखिराख्नुपर्छ भन्ने म ठान्दिनँ। कानुनमा नराख्दा पनि हुन्छ, नियमावलीमा राख्यौँ भने भोलि हामीलाई व्यवस्थापन गर्न सजिलो हुन्छ। त्यसैले मेरो आग्रह चाहिँ मान्यज्यूहरूलाई के छ भन्दाखेरि यो विषयलाई मन्त्रालयलाई विश्वास गर्नुहोस् र यसलाई नियमावलीमा चाहिँ व्यवस्थित गरेर जाउँ भन्ने आग्रह गर्दछु सरकारको तर्फबाट। पहिलो कुरा। दोस्रो कुरा, हामीले कानुन बनाइरहँदाखेरि कानुन त्यो व्यवहारमा कार्यान्वयन हुन सक्ने त्यसको सम्भावना कति छ त्यसलाई पनि हेर्नुपर्छ र सँगसँगै अलिकति कानुन अलिकति प्रगतिशील, अलिकति अगाडि बढ्ने पनि हुनुपर्छ। यो दुईटाको बिचमा सन्तुलन हुनुपर्छ। र म मान्यज्यूहरूलाई के भने म एउटा एप्रोच प्रश्न के पार्न चाहन्छु भन्दाखेरि हाम्रो संविधानले तीन खम्बे अर्थनीति लिएको छ। सँगसँगै हामीले शिक्षा ऐन बनाउँदा, शिक्षा नीति बनाउँदा हामीले प्रष्ट रूपमा चाहिँ 12 कक्षासम्मको शिक्षालाई निःशुल्क र अनिवार्य पनि गरेका छौँ। तर यथार्थ के हो भन्दाखेरि हामी कहाँ गुठी प्रणाली अर्थात् सहकारीमा गुठीमा चलेका विद्यालयहरू पनि छन्, सार्वजनिक सामुदायिक विद्यालयहरू पनि छन् र निजी विद्यालयहरू पनि छन्। हाम्रो कानुनले यी तिनै थरी विद्यालयलाई र यिनीहरूको भूमिकालाई यथोचित सम्मान गरेको छ र उनीहरूको भूमिकालाई ठाउँ दिएर जानुपर्ने, उनीहरूलाई पनि विकासको बाटोमा अगाडि बढ्ने सम्भावना खोलिदिनुपर्ने आवश्यकता छ। सरकारको दायित्व भनेको मूल रूपमा अनिवार्य निःशुल्क छात्रवृत्तिलाई कार्यान्वयन गर्ने नै हो र त्यो भनेको बहुसङ्ख्यक जनताको चाहना पनि हो, बहुसङ्ख्यक जनताको जीवनसँग जोडिएको कुरा पनि हो र वर्तमान सरकार त्यो विषयलाई कार्यान्वयन गर्न प्रतिबद्ध छ। सँगसँगै हामीले के पनि हेर्नुपर्छ भन्दाखेरि हामीले हाम्रो कानुनले नै छुट दिएर निजी विद्यालयहरू पनि छन् र तिनीहरूलाई नियमन गर्ने कुरामा नेपाल सरकार प्रष्ट छ। हामीले उनीहरूलाई कडाइका साथ आफ्ना रुल, आफ्ना कानुन, आफ्ना नियम मातहत उनीहरूलाई कडाइका साथ नियमन पनि गर्नुपर्छ। तर नियमन गर्नुपर्छ, उनीहरूलाई एउटा ट्र्याकमा ल्याउनुपर्छ भन्नुको तात्पर्य फेरि उनीहरूलाई अगाडि बढ्नै नसक्ने गरी उनीहरूको घाँटी नै अठ्याइदिने ढङ्गले पनि हामी अगाडि बढ्नु हुँदैन। त्यसैले यी सबै कुराको बिचमा एउटा सन्तुलित दृष्टिकोण लिएर हामी अगाडि बढ्नुपर्छ र मूलत हामीले चाहिँ अनिवार्य र निःशुल्क शिक्षालाई चाहिँ माध्यमिक तहसम्म कसरी कार्यान्वयन गर्ने त्यो दिशामा अगाडि बढ्नुपर्छ। हामीले लिएको शिक्षा नीति, हामीले बनाएका कानुनहरूको मूल मर्म पनि त्यही हो। त्यसमा सरकार प्रतिबद्ध छ, त्यो कुरालाई लागू गरेर अगाडि बढ्छ। त्यसैले यो विषय अलिकति जटिल ढङ्गले यो विषयहरू आएको छ, पूर्ण छात्रवृत्तिलाई कार्यान्वयन गर्ने। त्यसैले त्यो कानुनमा अहिले नभएका विषयहरूलाई चाहिँ मेरो आग्रह फेरि पनि के छ भने त्यसलाई नियमावलीमा व्यवस्थापन गर्न सकिन्छ भने नियमावलीमा व्यवस्थापन गरौँ भनेर गरेर जाउँ भन्ने मेरो आग्रह छ, होइन? त्यसलाई प्र्याक्टिकल रूपले कसरी कार्यान्वयन गर्न सकिन्छ त्यो ढङ्गले अगाडि बढौँ भन्ने मेरो आग्रह छ। हामीले एउटा वर्कआउट त गरेका छौँ, नियमावलीमा पनि राख्न सकिन्छ यो भन्ने ढङ्गले, होइन? तर अब त्यो वर्कआउटमा अलिकति हामीले बढी छलफल गर्न पाएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसैले त्यसलाई नियमावलीमा राख्ने ढङ्गले हामी गयौँ भने हामीले अलिकति सम्बद्ध पक्षहरूसँग छलफल गरेर पनि जान सक्छौँ। त्यसैले के गरौँ सभापतिज्यू, यसलाई अब हामी आज नै पास गर्ने ढङ्गले जान्छौँ। पनि अब अधिकार त हाम्रो छँदैछ भने अब 2 दिन टाइम दिउँ। म कसैलाई उ गर्न चाहन्न, तर यहाँ विषय थपिएको थपिएकै छ, होइन? पहिला जसको पालामा जसले भन्नुहुन्छ नि, मलाई भन्नुहुन्छ, जस्तो माओवादी कामरेडहरूले, हाम्रो ज्ञानजीहरूले भन्नुहुन्थ्यो, म देवेन्द्रजीले मलाई भन्नुभयो मेरो पालामा विधेयक तयार भयो। मैले त त्यो विधेयकलाई एउटा सरकार त निरन्तरता प्राप्त संस्था हो नि, जसले जो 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 शिक्षा मन्त्री हो भने एउटा निरन्तरता प्राप्त संस्थाले अब यी कतिपय कुराहरू अहिले आएका कुराहरू त्यही बेला विधेयकमा भए विधेयकलाई एक ढङ्गले अगाडि लैजान सकिन्थ्यो जुन बेला तयार भएको थियो। खैर त्यसमा पनि केही आपत्ति भएन। अब अहिले हामी नयाँ परिस्थितिमा आएको छौँ, नयाँ कुरा थपौँ भने थप्दै त जान सक्छौँ, तर हामी सबैलाई के थाहा छ भन्दाखेरि सरकारको क्षमता कति हो। क्रान्तिकारी कुरा त हामी गर्न सक्छौँ सबैजनाले, तर हाम्रो आफ्नो क्षमता कति हो, सरकारको क्षमता भन्ने कुरो त सरकारमा बसेका दल व्यक्ति हामी सबैलाई थाहा छ नि। त्यसैले हाम्रा इच्छाहरू त धेरै छन्, तर त्यसलाई गर्न पनि त हामीले आजको आर्थिक, आजको परिस्थितिबाट र हामीले कति गर्न सक्छौँ भन्ने कुराबाट गर्ने होला नि। त्यसैले मेरो चाहिँ आग्रह के भन्दाखेरि व्यवहारिक भइदिनुहोस् भन्ने, विधेयकलाई छिटो पारित गरौँ। म हात जोडेर भन्छु, यसमा अपूर्णताहरू होलान्, पूर्ण भन्ने कुरा संसारमा केही पनि हुँदैन, कम्प्लिट भन्ने कुरा कहिले पनि हुँदैन। यसमा थुप्रै कुरा अपूर्णता होलान्, तर यो विषयसँग सरोकार राख्ने सबै क्षेत्रको चाहना के छ भने विधेयक छिटो पारित होस् भन्ने छ। त्यसैले हामीले आफैले आफ्नो पालामा सक्दो गऱ्यौँ। अब अहिले पनि हामीले सक्दो ढङ्गले यो विधेयकलाई परिमार्जित गरेर एउटा आकारमा ल्याएको छौँ। मेरो आग्रह चाहिँ के मात्रै भन्दा म मन्त्रीको हैसियतले यो विधेयकलाई पूर्ण बनाउन नलागौँ। नपुगेका कुरा थुप्रै होलान्, तर ती कुराहरू त पछि हाम्रो स्थिति अलि बलियो भएपछि, हामीले गर्न सक्ने भएपछि थप्दै जाउँला नि। सबै कुरा आजै थप्न खोज्यौँ भने हामी गर्न सक्दैनौँ। त्यसैले मेरो सबै मान्यहरूलाई आग्रह के भन्दाखेरि हामीले धेरै एक्सर्साइज गरौँ। यो 100मा 100 कम्प्लिट छ भन्ने होइन, तर अहिलेको परिस्थिति अनुसार सकेसम्म राम्रो बनाएको छ। अब नयाँ नयाँ कुरा, नयाँ नयाँ विचार आउँदै जाने अनि नयाँ नयाँ विषयहरू सब मान्छेहरूले ल्याउँदै जाने, हामीले त्यसलाई ग्रहण गर्दै जाने गऱ्यौँ भने त यो विधेयक कहिले पनि टुङ्गिँदैन। त्यसैले जहाँ आइपुगेको छ यो विधेयकलाई त्यहाँबाट अगाडि बढाउँ। पछि पनि त अनि फेरि अलि अगाडि बढेपछि वर्ष दिनपछि 2 वर्षपछि यसलाई कार्यान्वयन गर्ने क्रममा अपूर्णताहरू देखिएला, त्यो बेलामा यो विधेयकलाई फेरि संशोधन गर्न सकिन्छ। मेरो आग्रह के मात्रै हो भन्दाखेरि मन्त्रीको हैसियतले हामी सबैको मेहनतले एउटा ठाउँमा यो विधेयक आइपुगेको छ, त्यसैले यसलाई ढिलो नगरौँ। यसमा यो पनि भएन त्यो पनि भएन भनेर हामीले लम्ब्याउँदै गयौँ भने यसमा थप्ने कुराहरू त अनन्त हुन सक्छन्। त्यसैले त्यतातिर नजाउँ। हामी सबै जो जसले हामीले हिजो यो मन्त्रालयमा बसेर चलाउँ, आफ्नो टाइममा हामी सबैले राम्रो काम गर्ने ढङ्गले गऱ्यौँ। जसले विधेयक तयार गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद छ, होइन? जसले अगाडि बढाउनु भयो उहाँहरूलाई पनि धन्यवाद छ। यो त हामीले अगाडि बढाउँदै ल्यायौँ नि। अपूर्णता त अहिले यो विधेयकमा पूर्णता खोज्न लाग्यो भने यसमा अपूर्णता थुप्रै बेला पर्छ, तर हामीले यो अपूर्णतालाई नै अहिले अगाडि बढाउने हो। भोलि हाम्रो क्षमता भएपछि नपुगेका कुराहरू थप्दै जाने हो। त्यसैले मेरो आग्रह शिक्षा मन्त्रीको हैसियतमा के भन्दाखेरि हामीले लामो एक्सर्साइज, कन्टिन्यू एक्सर्साइज गरिसक्यौँ। मान्छे बाहिरबाट आजित भइसके, कति ढिलो गरे भनेर भनिरहेका छन्। हामीले समितिले नि गाली खाइरहेछ, शिक्षा मन्त्रालयले नि गाली खाइरहेछ, अनि माग थप्ने मान्छेहरू आएको आइछन्। अब यसरी कहिले चाहिँ हामी चाहिँ यसलाई पूर्णता दिन्छौँ ल भन्नुहोस् त। त्यसैले मेरो आग्रह के भन्दाखेरि जहाँ हामी आइपुगेका छौँ, मेरो आग्रह दुईजनाको हाम्रो 2 दिन भन्ने 2 दिन अब मान्य चन्द्रजीले 2 दिन पढाउन भन्नुभएको छ, तर आज हामीले जे एकीकृत बनाएको छौँ यो त हामीले लामो छलफलमा पास गरेको कुरा हो नि। फेरि यसलाई पनि हेरेर हामीले भोलि यहाँ यो छुट्यो त्यो छुट्यो भन्न लाग्यौँ भने त हामी कहिले पारित गर्छौँ। त्यसैले मेरो आग्रह, हात जोडेर मेरो आग्रह छ, सबै मान्यहरूलाई म हात जोड्छु, यो विधेयक छिटोभन्दा छिटो पास गरौँ। यो हाम्रो कमसेकम यो विधेयक एउटा कानुन बन्यो भने एक हदसम्म, सम्पूर्ण रूपमा त होइन होला, तर धेरै हदसम्म शिक्षा क्षेत्रलाई यसले अलिकति व्यवस्थित गर्ने काम गर्छ। त्यसैले मेरो आग्रह के मात्रै भन्दाखेरि ठिक छ, हामीले एउटा होइन, हामीले एउटा कुरो एउटा चाहिँ मन्त्रालयको तर्फबाट हामीले यतिसम्म गर्न सकिन्छ भन्ने प्रस्ताव राख्यौँ होइन, त्यसलाई ठिक छ अर्को पालि छलफल गर्ने भए गरौँ होला। तर मेरो चाहिँ आग्रह, अब लामो समय उपसमितिमा बसेर थुप्रै छवि मान्ने लगायतहरू थुप्रै साथीहरूले गर्नुभएको छ, यसलाई चाहिँ पारित गरेर जाउँ अब अघि। त्यसैले यसमा थप्दै थप्दै यो भएन त्यो भएन भन्न थाल्यौँ भने यो एउटा उखान छ नि, हरि अनन्त हरिकथा अनन्त भने जस्तो यो विधेयक पनि लम्बिँदै जान्छ। त्यसैले मेरो आग्रह, सबै मान्यज्यूहरूले एउटा लामो मेहनत गर्नुभएको छ, उहाँहरूलाई विनम्रतापूर्वक मेरो धन्यवाद छ। अब मेरो चाहिँ आग्रह के भन्दाखेरि यहाँभन्दा बढी केही छैन, यो विधेयकलाई टुङ्ग्यौँ। हामीले मन्त्रालयबाट आफ्नो तर्फबाट गर्न सक्ने एक्सर्साइज गरेर एउटा प्रस्ताव ल्याएको छौँ, त्यसलाई मेरो चाहिँ भने त्यसलाई नियमावलीमा नै राख्दा हुन्छ भन्ने लागेको छ। होइन तपाईँहरूलाई अब मान्यज्यूहरूलाई चाहिँ अब विधेयक त मान्यज्यूहरूको भयो, हामी यही विधेयकमै राख्छौँ भन्नुहुन्छ भने नि मैले त्यसमा आपत्ति गरिनँ।
असाढ 15 का कुरा पनि नगर्नुहोस्, अब यहाँसम्म त आइसक्यौँ नि। त्यस कारणले अब आजै जाने यो विधेयक ल प्रतिवेदन ठिक भयो भनेर तपाईँहरूले भनिदिने भए त सजिलो हुन्थ्यो। तर कुरा के भन्दा अहिले यो परिस्थितिमा अहिले पनि यो निजामतीका कुरा सुन्नु भएको छ, हामी पढ्दा पढ्दै पनि काहीँ कलम घुमिया छ कि होइन, भएन भने त भोलि त संसद नै जवाबदेही हुने भावनाले मैले एकछिन मान्यज्यू यसमा के मैले भने भन्नुहुन्छ भने सबै मान्यज्यूहरूले अध्ययन गर्नुपर्छ। मैले त एउटा अनुरोध तपाईँहरूलाई गरेको छु, एउटा प्रतिवेदनमा सबै मान्यहरूको सही हुन्छ। यहाँ एउटा प्रतिवेदनमा मेरो र सचिवको सही भएर माथि जान्छ। त्यसकारणले यो एकदम तपाईँहरूलाई मैले कुनै काहीँनिर रोकटोक छैन, तपाईँहरूका धारणा स्वतन्त्र रूपले राख्न दिने कुरामा मेरो कुनै किसिमको विमति छैन। तर अब यसलाई बनाउनु पर्ने अहिले एउटा कुरा मैले म कहाँ 16वटा विद्यार्थी सङ्गठनले ज्ञापन पत्र दिनुभएको छ। हामीले गरेका कुराहरू यो कमजोर छन् है, यो 100% बनाऊ भनेका छन्। यहाँ जाने 16वटा भने सबै विद्यार्थीहरूका जाने ज्ञापन पत्र छ यही विधेयकको विषयमा। यस विषयमा मैले सचिवज्यूलाई पढ्ने अनुमति दिएँ, जानकारी समितिमा जानकारी गराइदिनु भनेर भन्नुभएको छ होइन। त्यस कारणले मैले त्यो कुरा सचिवज्यूलाई अनुमति दिइसकेँ पढ्न। के के विषय कहीँनिर त्रुटि छ भन्ने कुराको जाने लेखेर आयो भने त्यसलाई जाने छलफल हुनेछ र त्यो छलफल भयो भने त्यसलाई त्यही टुङ्गो लगाएर प्रतिवेदन तयार भएर टेबल गर्नुपर्नेछ। र हामीले पढ्न पाएनौँ, थाहा पाए अलि ढिलो भयो समयभरि। अब आज र भोलि सबै मान्यज्यूहरूले यही प्रतिवेदनको एक एक एकपटक दुई पटक गरेर भए पनि पढ्न पर्यो। किन भन्दा थाहा पाउनु भएको छ कि अहिले एउटा इस्यु बनेकै छ, त्यसले पनि हामीलाई होसियार बनाउनु पर्ने हुन्छ। अब हाम्रो समितिमा त त्यस्तो पहिल्यैदेखि प्रतिवेदन हामी अध्ययन गरेर आएपछि मात्रै टेबल गर्ने गरेकै छौँ र त्यस कारणले मान्यज्यूहरूले यो गर्नुपर्छ। अब यो पूर्ण छात्रवृत्तिको विषयमा आजै टुङ्गो लाग्ने सम्भावना देखिएन, होइन, देखिएन। त्यसो भएको हुनाले यसमा एउटा कुरा सरकारले अब अस्ति पनि हाम्रो परामर्शमा यही धारणा ल्याएर आउनु भएको थियो। यसमा हामीले परामर्शमा पनि छलफल गऱ्यौँ। अब यसमा मेरो आफ्नो धारणा है, मेरो आफ्नो धारणा पनि के हो भने मैले पनि अस्ति सरकारलाई त सुनाएँ, तर पनि एउटा कुरा के हो भने धेरै कुराको हामीले निजीलाई छुट दिएकै छौँ र यसमा निजीका कुराहरू पनि आएका छन्। मसँग त वार्तामा धेरै कुराहरू छलफल पनि भए। विद्यार्थीहरू एउटा कुरा यो मूल यो विधेयक त उनीहरू विद्यार्थीकै निमित्त हो, त्यो विद्यार्थीकै निमित्त भएको हुनाले पूर्ण छात्रवृत्तिमा तपाईँहरू पछाडि किन हट्ने भन्ने कुरा पनि प्रेसर गरेका छन्। तर प्रेसर गरेर पनि भएन। तर राज्यको कोषमा पनि हुन सक्ने वातावरण बनाउनु पर्यो र राज्य पनि यसमा अलिकति उत्तरदायी बन्नुपर्छ। जो हामीले विपन्न भनेर छनौट गर्छौँ, सकेसम्म केही प्रतिशत निजीले व्यवस्था गर्ने, केही प्रतिशत सरकारले पनि कति थप्ने, त्यो वातावरण गरेर भए पनि कमसेकम यो देशका विपन्नहरू राम्रो शिक्षा लिने ठाउँमा शिक्षा प्राप्त गरे भने त्यो गरिबी, विपन्न भनेको गरिबी हो, गरिबीबाट जाने माथि उठ्ने वातावरण पनि बन्छ भन्ने नै हाम्रो समितिको धारणा हो। अरू खासै जाने कुनै हामीलाई जाने अरू रहर भएर त्यो बडा लोकप्रिय बन्ने भनेर होइन। त्यसो भएको हुनाले सरकारलाई पूर्ण छात्रवृत्ति अहिले व्यवस्था गर भनेर पनि भन्न सकिने अवस्था छैन। राज्य कोष तपाईँ हाम्रो पनि हो, आम नागरिकको हो, त्यो राज्य कोषलाई पनि हामीले ख्याल गरेर अगाडि बढ्नुपर्छ। राज्य कोषमा छैन देऊ कि देऊ भनेर पनि भएन, त्यसलाई व्यवस्थापन गर्नका लागि अहिले त्यो हिसाबले हामीले त्यतातिर पनि हाम्रो ध्यान जानुपर्छ। राज्यले किन दिँदैन, दिनु पर्यो नि। भनेपछि राज्यले दिने भनेको कुरा त कसैले खल्तीबाट दिने होइन, राज्यको ढुकुटीबाट दिने हो। त्यसो भएको हुनाले ढुकुटीको विषयमा पनि हामीले ख्याल गरौँ, ढुकुटी बलियो बनाउनेतिर हाम्रो ध्यान पनि जान जरुरी छ। त्यसैले मैले आग्रह गरेँ कि मैले भनेको अस्ति 10%लाई यो 2.5% अलि बढी हुन्छ भन्ने साथीहरूको प्रश्न पनि उठ्यो। 2.5% बढी हुन्छ भने बढी भागलाई मानौँ। मेरो त मैले भनेको 10% चाहियो भन्ने होइन। मन्त्रालयले ल्याएकोले चाहिँ धेरै विद्यार्थीहरू एडजस्ट हुन्छन् भने त्यो 10% मसँग मैले प्रस्ताव राखेकोमा मान्नुपर्छ, बाध्य छैन। त्यसैले मेरो भनाइमा के हो भन्दा अब त्यो अनिवार्य शिक्षाको कुरा त हामी केही गर्न सक्दैनौँ, त्यो त्यही ऐन आयो भने संशोधन गरौँला, त्यो सबै कुरा कसरी राख्न सकिन्छ त्यो ऐनले बोल्ने कुरा हो। तर हामीले त्यसलाई कन्टिन्युटी हुँदै भन्ने पनि परेन, यहाँ कन्टिन्युटी गर्न पर्ने छ भन्ने होइन। कानुन बमोजिम भनेर जाने लेखेर 10% कस्तो हुन्छ 10% भन्दा अब एउटा कुरा हामीले बुझ्न पनि के पर्छ भन्दा हामीले पनि यी सबै साथीहरूले सञ्चारका माध्यमले पनि के बुझ्नुपर्छ भन्दा हामीले अहिले गरेको व्यवस्थामा 3 लाख विद्यार्थीहरू छात्रवृत्ति प्राप्त गर्छन् निजीबाट मात्र। अब 3 लाख विद्यार्थीले छात्रवृत्ति निजीबाट गर्छन् भने राज्य मुख दर्शकै भएर पनि बस्नु भएन, राज्यले पनि त्यसमा सपोर्ट गरेर जाने वातावरण सिर्जना गर्न राज्यलाई यो चुनौती हो र राज्य अब स्वाभाविक रूपले नियमावली बनाएर पनि उहाँ अगाडि बढ्नुहुन्छ। उहाँ राज्यलाई अहिले हामीले बाध्य बनाएर यही कानुनै लेखौँ नबनाउँ, नियमावली बनाएर पनि बढ्नुपर्ने हुन्छ नि त। त्यस कारणले 3 लाखमा 1.5 लाख जति विपन्नहरू छनौट गर्नुपर्ने हुन्छ। विपन्न 1.5 लाख छनौट गरिसकेपछि त्यहाँ हामीले अहिले एउटा कुरा दलित जनजाति भन्ने लेखौँ, दलित लेखौँ, जनजाति लेखौँ अथवा पिछडा वर्गका लेखौँ, तर विपन्न लेखौँ है। हिजो दलितका नाममा सम्पन्नले जाने सुविधा प्राप्त गरिरहेको अवस्था छ। त्यसैले एकदम विपन्न वर्गको कुनो जातका हिसाबले पाउने होइन, विपन्नले पाउने वातावरण बनाएर त्यसमध्ये अहिले मैले तपाईँहरूलाई भने कि करिब जाने 100 जना विपन्न भनेर छान्यौँ भने 10 जनालाई मात्रै आवास देऊ, 90लाई अरू जाने आवास बाहेकको देऊ, 100 जनालाई अहिले चलिआएको जेन्दारहरूलाई, जेन्दार विद्यार्थीलाई अहिले चलिआएकै छात्रवृत्ति देऊ भन्ने कुरा हो। यसमा पनि मन्त्रालयले अझै गम्भीर होस् र यसलाई पर्सि अब अहिले छविजीले भनेको कुरा पनि मलाई लाग्यो कि जाने यो सबै आजै अब निष्कर्षमा निस्केको अवस्था पनि छैन। हिजो हामीले यसलाई निष्कर्षमा निकालौँ भन्दा पनि यो विवादमै भएर जाने उठ्यौँ हामी परामर्शमा। र यसलाई मैले अझै सचिवज्यूलाई भनेको थिएँ कि यो दुईटामा के हुन्छ यसलाई मेन्टेन गरेर आउँ भन्ने छ भन्ने थियो। अब फेरि जस्तो हिजो पेस भएको थियो त्यस्तै भयो। यतापट्टिबाट 10%को प्रस्तावको पेस भएको छ, उतापट्टि 2.5% आएको छ। मैले त अझै जाने यो विषयलाई सन्तुलित गरौँ, कसलाई सोध्नुपर्छ, के गर्नुपर्छ, सरकार होइन, को मान्छन् को मान्दैनन् कुरा होइन। कानुन बनाउँदाखेरि उचित कार्यान्वयन हुन लायक गरेर हामीले कानुन निर्माण गरेर पठाउनुपर्छ। त्यसैले अझै मन्त्रालयले यस विषयमा पर्सि यो अर्को बैठकमा अन्तिम प्रतिवेदनको टुङ्गो लाग्दासम्म हुन्छ। त्यसैले मैले अर्को कुरा तपाईँहरू मान्य सदस्यहरूसँग के आग्रह गरेँ भने अब अहिले म यहाँभन्दा अगाडि सभामुखजीले बोलाउनु भएको थियो, जसरी हुन्छ छिटो पेस गर, केही छुटपुट कुरा छन् भने अहिले मन्त्रीजीले भने जस्तै ती पछि पनि गरौँला। अब यो विधेयक हामीले यो यही अधिवेशनमा पेस गर्न सकेनौँ, पास गर्न सकेनौँ भने फेरि सरकारले पनि गर्छु भनेको छ, हामी समितिले पनि गर्छौँ भनेका छौँ। अब यो धेरै लामो भइसक्यो, यो हिउँदे अधिवेशनमा गयो भने झन् हाम्रो पनि, हामी काम गर्दा गर्दै पनि हामी पनि अलिकति कमजोरी भएको ठहर हुन्छ। त्यस कारणले यो आज अब यो भयो, भोलि दिनभरि अध्ययन गरौँ हैन, दिनभरि अध्ययन अन्त नलागिदिनु होला हैन।
आज रातिदेखि भोलि बिहानसम्म जाने पनि अध्ययन गर्न सक्नुहुन्छ भने भोलि।
स्थानीय तहबाट जबरजस्ती शिक्षक सरुवा गर्ने, अस्थायी प्रकृतिका शिक्षकलाई म्याद थप तथा करार सम्झौताका नाममा आतंकित पार्ने जस्ता गतिविधि भइरहेकोले यसको पनि महासंघले विरोध गरेको छ। अब विधेयकबारे अन्तिम फैसला आन्दोलनबाटै हुने भन्दै महासंघले विज्ञप्ति मार्फत सबै शिक्षक तथा कर्मचारीहरूलाई तयार रहन आह्वान गरिसकेको छ। आन्दोलनका कारण सिर्जना हुने असहज परिस्थितिको जिम्मेवारी सरकारले नै लिनुपर्ने चेतावनी महासंघले दिएको छ। शिक्षा मन्त्री रघुजी पन्तले कानुनमा नभएका कुरालाई नियमावलीमा व्यवस्थापन गरेर अगाडि बढ्न प्रस्ताव गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा भएको विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदनमाथि छलफलमा बोल्दै उनले कानुनमा नभएका कुरालाई नियमावलीमा व्यवस्थापन गर्न सकिने भन्ने नियमावलीमै नै व्यवस्थापन गरेर जान प्रस्ताव गरेका थिए। त्यस्तै मन्त्री पन्तले निजी विद्यालयहरूलाई कानुन नियम मार्फत कडाइका साथ नियमन गर्नुपर्ने पनि धारणा राखेका थिए। उनको भनाइ छ, निजी विद्यालयहरूलाई नियमन गर्ने कुरामा सरकार प्रष्ट छ। प्रष्टका साथ हाम्रा रुलिङहरू कानुन नियम मार्फत कडाइका साथ नियमन गर्नुपर्दछ, नियम गर्नुपर्छ र ट्र्याकमा ल्याउनुपर्छ भन्नुको तात्पर्य उनीहरूलाई अगाडि बढ्नै नसक्ने गरी गर्नु हुँदैन। कानुनमा नभएका कुरालाई नियमावलीमा व्यवस्थापन गर्न सकिन्छ भने नियमावलीमा नै व्यवस्थापन गरौँ।
अझै हामीलाई बुझ्न सजिलो हुन्छ भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ। यसको सैद्धान्तिक आधार के हो, कानुनी आधार के हो र हामीले कुन मान्यताबाट यो 2.5% कोइन गऱ्यौँ भन्ने कुरा चाहिँ पहिला म यहाँ चाहिँ जानकारी राख्न म चाहन्छु। अर्को कुरा मलाई के लाग्छ भन्दा 2085सम्म आधारभूत शिक्षाबाट कसैलाई पनि वञ्चित गरिने छैन र वञ्चित भयो भने दण्डको व्यवस्था समेत सरकारले गरेको अवस्थामा आधारभूत विद्यालय शिक्षा चाहिँ सबैको लागि हो भन्ने कुरा हामीले 2085 सालसम्म सुनिश्चित गर्नुपर्छ। त्यो सुनिश्चित गर्ने सन्दर्भमा हामीले निजीको केही कर्तव्यको पनि व्याख्या गरेका छौँ र मैले अस्ति पनि सोधेको थिएँ, उत्तर आएको छैन। त्यो के हो भन्दा हामी यो अनिवार्य निःशुल्क शिक्षा ऐन खारेज गर्छौँ वा यसलाई लागू गर्छौँ? अनिवार्य निःशुल्क शिक्षा ऐन खारेज गर्छौँ भने यससँग बाजिने गरी हामीले अरू कानुन बनाउन पाइन्छ, खारेज गर्दैनौँ भने फेरि हामी पटक पटक बाजिने गरी किन प्रस्ताव गरिरहेछौँ भन्ने मेरो अस्तिको प्रश्नको उत्तर आएको छैन। म त्यो उत्तरको अपेक्षा राख्छु। र मेरो एउटा कुरा के मात्रै हो भन्दा निजीलाई अनिवार्य निःशुल्क शिक्षा ऐनले केही पनि भनेको छैन। जम्मा दुईटा कुरा मात्रै भनेको छ, एउटा सेवामूलक हुनुपर्छ, त्यो भनेको प्रफिट ओरिएन्टेड हुन पाइँदैन, अर्को छात्रवृत्ति उपलब्ध गराउनुपर्छ, कम्तीमा 10% भनेको छ, त्यसमा त सरकार अडिनु पर्ला नि त। कम्तीमा 10% भन्नेमा पनि नअडिएर हामी फेरि 10% छात्रवृत्तिको अभ्यास हामीले तल हेऱ्यौँ भने धेरै ठाउँमा छ, धेरै ठाउँमा छ। कानुनको कार्यान्वयनका लागि स्थानीय पालिकाले उत्तरदायीपूर्ण काम गरेका उदाहरणहरू हामीसँग छन्, त्यसलाई हामी सिकौँ र त्यो अनुसार हामीले यो कानुनमा लेखौँ कि अझै उत्तरदायी बनाउनका लागि हामी कसरी जाने भन्ने कुरामा यो ऐनले काम गर्न सकेन भने सभापतिज्यू हामीले यो ऐन बनाउनुको अर्थ रहन्न भन्ने लाग्छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भन्दा हामीसँग विद्यमान ऐन जुन छ त्यसले कम्तीमा 10% त भनेको छ नि त, त्यसलाई पनि छोडेर हामी 2.5%मा जान खोजेको किन हो, त्यसको आधार के हो, सैद्धान्तिक आधार के हो भन्ने चाहिँ मैले स्पष्ट हुन चाहेँ।
मेरो ठाउँ छैन म कहाँ पढ्ने भन्ने कुरामा हामी छौँ भन्ने ठाउँ देखाउँ र यसको सुरुवात गरौँ भन्ने जुन हामीले कुरा राख्यौँ, सबै मान्यज्यूहरूले एक स्वरले हामी गयो गर्नुपर्छ भनेर भन्नुभयो र मन्त्रालयले सिद्धान्तलाई स्वीकार गर्यो। अब सिद्धान्तलाई स्वीकार गरिसकेपछि यसलाई अर्को हामी संयुक्तमा जान सक्छौँ। यसका तमाम विकल्पहरू छन्, छलफल गर्नुपर्छ, छलफल गर्छ। मलाई एउटा लागेको कस्तो छ भन्नुहुन्छ भने हामीले यो स्कलरसिपलाई यो कति गर्ने के गर्ने अर्को पक्षसित पनि मन्त्रालयले सहयोग गरेर हाम्रो समितिलाई सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। मलाई के लागेको छ भने म एउटा गाउँमा माझी बस्ती थियो, घर बनाउन गएको थिएँ म पहिलोचोटि संसद हुँदा। 65-65वटा दरले घर बनाउँदा त्यो के भयो भन्नुहुन्छ भने माझी भनेर हामीले नियमावलीमा लेख्यौँ, विधि बनायौँ। त्यहाँ चाहिँ नि ब्राह्मण समुदाय रहेछ, उनको घरै रहन्छ क्या, एउटै सटेको ठाउँ रहेछ, उसको घरै रहन्छ। हामीले माझी मात्रै भन्यौँ, दलित मात्रै भन्यौँ भन्दाखेरि हामीले यस्तो स्कलरसिपमा पनि त्यो मेरो अनुभवले यसलाई वर्गीय रूपलाई पनि हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यसले पायो मैले पाएन, मैले मेरो घर भयो अर्काको भएन भन्ने त्यस्तो मलाई त्यस्तो अनुभूति गरेको छु। मैले यहाँ मान्य सदस्यज्यू, मन्त्रीज्यू, आदरणीय अध्यक्षज्यूसित यो सेयर गर्न चाहेँ।
दोस्रो, आवासीय सबैले आवासीय हुँदैन, यसमा पनि हामी व्यवहारिक छौँ, लचक छौँ, तर हामीले ठाउँ खोजेको हो। यसलाई पनि अझ सकिन्छ छलफल गरौँ कि हामीले जसले यसलाई पुर्याउनका निम्ति आवास छैन भने पनि यदि सम्पन्न स्कुल छन् भने केही पैसा दिएर पनि होस्टेलमा राखेर पनि गाउँहरूमा गर्न सक्छ भन्ने कुरा मलाई लाग्छ। यो पनि छलफल गर्नु छ यसलाई।
घनीभूत रूपमा एन पेप्सन, सान लगायत सबैसँग चाहिँ बुझ्दाखेरि उहाँहरू पनि अब नदिने पक्षमा, हामी नलिई नछोड्ने, उहाँहरूले नदिने पक्षमा होइन, तुरन्त अहिले पनि उहाँहरू चाहिँ हडतालमा हुनुहुन्छ। त्यसैले एउटा चाहिँ ऊ बाटो गएर एटलिस्ट सुरुवात गरौँ, जुन किसिमले एउटा चाहिँ अब इन्टरनल सम्झौता जुन हाम्रो सभापतिजीलाई गर्नुभएको थियो त्यसमा चाहिँ त्यो चाहिँ भएन, त्यो चाहिँ 1% पनि भएन होइन, हामीले हेऱ्यौँ होइन। त्यसैले यो सुरुवात हो, क्रमशः यसलाई चाहिँ आवास सहितको भनेपछि अलिकता चाहिँ गाह्रै हुँदो रहेछ, त्यो चाहिँ हामीले पनि बुझेको हो होइन। आवास सहितको भने पनि हाम्रो पनि आफन्त जोसुकै पनि आफ्नो घरमा राख्नु पर्दाखेरि सबलाई चाहिँ अलिक दिक्कत चाहिँ हुने नै हो। तर यो आवास सहितको हो। छात्रावृत्ति भनेको स्कलरसिप 10% 15% भनेको त्यो जेनरल हो, तर आवास सहित र चाहिँ पोसाक र यातायात सुविधा भनेपछि अलिकता गाह्रो विषय हो। त्यसैले यसलाई चाहिँ सुरुवात जुन किसिमले मन्त्रालयले गरेका छन् त्यसमा चाहिँ अब 3 गर्दाखेरि राम्रो हुन्छ, त्यो 2.5 भनेको 2.5 नै भयो त्यसमा होइन। त्यसैले सुरुवात गरौँ भनेको त्यहाँ चाहिँ होइन, अब त्यो पनि छ नि त, अहिलेसम्म किन लागू भएको छैन त? तपाईँको 8 कक्षासम्म अनिवार्य शिक्षा छ नि त, त्यो पढाएन भने त्यो गार्जियनलाई चाहिँ कारवाही हुन्छ भन्ने किसिमको पनि छ। खोइ त लागू भएको नेपालको संविधानमा लेखेको छ 8 कक्षासम्म चाहिँ अनिवार्य शिक्षा, यदि त्यो स्कुल पठाएन भने त्यो गार्जियनलाई पनि कारवाही हुन्छ भनेका छन्, त्यो खोइ त लागू भएको। त्यसपछि +2 सम्मको निःशुल्क शिक्षा भनेको छ, एउटा अनिवार्य निःशुल्क शिक्षा र निःशुल्क शिक्षा भनेको छ, त्यही लागू भएको छैन। त्यसैले मिनिमम गरे पनि हामीले अब धेरै कुराहरू चाहिँ यहाँ चाहिँ अब अलिकता उहाँहरू मिडियाको सामनेमा अलिकता करै भएर चाहिँ उ गर्नुभन्दा यो चाहिँ लागू होस् होइन, र चाहिँ यसको फ्रुटफुल भन्छ के, फली होइन, फ्रुटफुल होस्, सबको यसको चाहिँ फल प्राप्ति होस्। र यसमा चाहिँ लेख्दाखेरि अब चाहिँ विपन्न गरिब मात्र भनेर त्यहाँ चाहिँ अलिकता क्लस्टर छुट्याइदिएपछि, अलिक तोक दिएपछि होइन, अब दुर्गम क्षेत्र गाउँघरको होइन त्यहाँ चाहिँ क्लस्टर छुट्याएको छ, अब त्यो क्षेत्र अन्तर्गतको चाहिँ पाउँदा राम्रो हुन्छ। र यो नियमावली होइन, यसैमा पनि सुरुवात गरौँ र क्रमशः यो चाहिँ लागू हुँदै जानेछ। उहाँहरूको पनि फलिफाप राम्रो हुँदै गयो भने हाम्रो कुरा पनि लागू हुँदै जान्छ। यो पाइलट प्रोजेक्टको रूपमा जस्तो पनि हुन्छ।
संयुक्त विद्यार्थी सङ्गठन नेपाल सरकार, नेपालको सार्वभौम संसद, विषयगत संसदीय समिति, विश्वविद्यालयहरू लगायतका सम्बन्धित निकायहरूलाई न्यायवादीको ध्यानाकर्षण गराउँदछौँ। 1. सरकारले पटक पटक विद्यालय शिक्षा ऐन जारी गर्ने प्रतिबद्धता जनाए पनि ऐन जारी हुन नसक्नु सरकारद्वारा विद्यार्थीका मुद्दा र विधेयकप्रति देखाएको उपेक्षा हो। तसर्थ अविलम्ब विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्न संयुक्त विद्यार्थी सङ्गठन सरकार र सम्बन्धित निकाय समक्ष जोरदार माग गर्दछ। 2. नेपालको संविधान 2072 को धारा 31 मा व्यवस्था भएको शिक्षा सम्बन्धी हक बमोजिम प्रत्येक नागरिकले माध्यमिक तहसम्मको शिक्षा पूर्णतः निशुल्क प्राप्त गर्न पाउनुपर्ने व्यवस्था अविलम्ब अक्षरशः कार्यान्वयन गर्न संयुक्त विद्यार्थी सङ्गठन सरकारसँग जोरदार माग गर्दछ। 3. शिक्षा ऐन 2028 ले निर्माण गरेका विभिन्न प्रकारका शिक्षक र कर्मचारीहरूको उपयुक्त व्यवस्थापनको दायित्व राज्यले लिनुपर्ने र शिक्षकको योग्यता गुणस्तरीय विद्यालय शिक्षाको मानक भएकाले विद्यालयका शिक्षक नियुक्ति प्रक्रिया संविधानले अङ्गीकार गरेको समावेशी मूल्य मान्यता सहितको योग्यता प्रणालीमा आधारित 100% खुल्ला प्रतिस्पर्धा मार्फत मात्र हुने व्यवस्था विद्यालय शिक्षा ऐनमा सुनिश्चित गर्न संयुक्त विद्यार्थी सङ्गठन सरकार र सम्बन्धित निकाय समक्ष जोरदार माग गर्दछ। 4. विद्यालय शिक्षा विधेयक विद्यार्थीहरूको प्रत्यक्ष सरकार र चासोको विषय भएकोले संयुक्त विद्यार्थी सङ्गठनको अनिवार्य सहभागितामा सर्वपक्षीय संवाद, वार्ता र छलफल मार्फत मात्र विधेयक अघि बढाउन सरकार, विषयगत संसदीय समिति र सम्बन्धित निकाय समक्ष संयुक्त विद्यार्थी सङ्गठन जोरदार माग गर्दछ। 5. त्रिभुवन विश्वविद्यालय लगायतका अन्य विश्वविद्यालयहरूको ऐनमा व्यवस्था भएको विद्यार्थीको प्रतिनिधिमूलक साझा संस्था स्वतन्त्र विद्यार्थी युनियन कल्याण परिषदको निर्वाचन अविलम्ब सम्पन्न गर्न नेपालमा स्थापित सम्पूर्ण विश्वविद्यालय समक्ष संयुक्त विद्यार्थी सङ्गठन जोरदार माग गर्दछ। अन्तमा पक्षगामी र लोकप्रियवादी सोच कदापि परिणाममुखी हुन सक्दैनन्। तसर्थ विद्यालयका शिक्षक कर्मचारीको व्यवस्थापनसँगै विद्यालय शिक्षाको गुणात्मक रूपान्तरण गर्न सङ्घ, प्रदेश र स्थानीय सरकारले समेत विद्यालय शिक्षामा निशर्त लगानी अभिवृद्धि गर्नुपर्ने निष्कर्ष सहित उठाइएका उल्लेखित मागहरू यथाशीघ्र सम्बोधन नभई संयुक्त विद्यालय सङ्गठन सङ्घर्षका ठोस कार्यक्रमहरू घोषणा गर्न बाध्य हुने विषय समेत नेपाल सरकार र सम्बन्धित निकायलाई यसै संयुक्त प्रतिवेदन, यसै संयुक्त प्रेस विज्ञप्ति मार्फत सूचित गर्दछ भनेर विभिन्न सङ्गठनहरूले का अध्यक्षहरूले लगायतले पेश गर्नुभएको भएर मैले निवेदन गरेँ। हस्, धन्यवाद।
त्यस्तै उनले कानुन बनाउँदै गर्दा व्यवहारमा लागू हुन सक्ने सम्भावना कति छ त्यसलाई हेर्नुपर्ने बताए। सरकारको दायित्व अनिवार्य निशुल्क छात्रवृत्ति कार्यान्वयन गर्ने रहेको बताउँदै उनले सरकारको त्यो कार्यान्वयन गर्न प्रतिबद्ध रहेको पनि बताए। कानुन बनाउँदै गर्दा त्यसलाई व्यवहारमा लागू हुन सक्ने सम्भावना कति छ त्यसलाई हेर्नुपर्ने, प्रगतिशील र अगाडि बढ्न सक्ने खालको पनि हुनुपर्छ। हाम्रो संविधानले तीन खम्बे नीति लिएको छ। सँगसँगै शिक्षा नीति तथा ऐन बनाउँदा प्रष्ट रूपमा 12 कक्षासम्मको निशुल्क र अनिवार्य पनि भनेका छौँ। तर यथार्थ के हो भने गुठीले चुनेका विद्यालयहरू पनि छन्, सार्वजनिक, सामुदायिक, निजी पनि छन्। कानुनले यी तीनैवटा विद्यालय र भूमिकालाई यथोचित सम्मान गरेको छ। उनीहरूलाई पनि विकासको बाटोमा अघि बढ्ने सम्भावना खोलिदिनु पर्नेछ। सरकारको दायित्व अनिवार्य निशुल्क छात्रवृत्ति कार्यान्वयन गर्ने नै हो। वर्तमान सरकारले त्यो कार्यान्वयन गर्न प्रतिबद्ध छ, उनले भने। विधेयकलाई लम्ब्याउने भन्दा पनि कसरी हुन्छ चाँडो टुङ्गो लगाउन सबैजना लागि पर्ने उनको भनाइ छ। यसरी सरकार र शिक्षकहरूबीचको परस्पर अविश्वासले विद्यालय शिक्षा विधेयक संसदीय समितिमै अल्झिएर रहने र शिक्षा क्षेत्र अन्यल कायम रहने स्थिति देखिएको छ। अर्कातिर निजी शिक्षा क्षेत्रको दबावमा परेको भनिएको सरकारले सहमति नबनी ऐन ल्याउने र चित्त नबुझेको विषयमा नियमावली सच्याउने भनेर शिक्षकहरूलाई झन चिड्याउने कार्य गरेको स्पष्ट छ। सत्तारूढ ठूला दलहरूकै अनिच्छाले विद्यालय शिक्षा विधेयक अघि बढ्न नपाएको भनी गरिँदै आएको शङ्कालाई शिक्षामन्त्री पन्तका पछिल्ला भनाइले थप पुष्टि गरिदिएको छ। अरू केही दिन यस्तै अन्यल कायम रहने हो भने आसन्न पर्वहरूमा सरकार र शिक्षा क्षेत्रबीचको आशंकाले देशमा ठूलो तनावको अवस्था सिर्जना गर्ने देखिन्छ। दर्शकबिन, हाम्रो समाचार समीक्षा यहाँलाई कस्तो लाग्यो? सही लाग्यो भने हामीलाई सब्सक्राइब गरेर प्रोत्साहित गरिदिनुहोला। सुधारको आवश्यकता देखियो भने पनि कृपया कमेन्टमा सुझाव लेखिदिनुहोला। धन्यवाद।